नमस्ते। हजुर पनि यताबाट यसलाई जन्मदिनको शुभकामना भन्नु है सबैले है, दिन्छौ नि।
जबरजस्ती हो यो।
त्यो आउँदाको स्पिडले पनि मारो मान्छे। सानो सानोलाई चाहिँ यस्तो माया लाग्छ मलाई त।
Happy birthday to Aanchal. Happy thank you, thank you. यस्तो हो, पहिला पनि म 3 वर्ष स्नेही कहाँ गएँ होइन, र यहाँ आउन थालेको चाहिँ पोहोरदेखि हो। यो जहाँ बढी अट्याचमेन्ट भयो त्यसैको वातावरणको बारेमा बेसी थाहा हुन्छ कि, जस्तो यहाँको समस्या जति थाहा हुन्छ त्यति अन्य ठाउँको समस्या त्यति भित्री रूपमा थाहा हुँदैन। त्यही भएर चाहिँ यहाँ बढी समस्या देखेकोले त्यही भएर नै यहाँसँग त्यो अट्याचमेन्ट बेग्लै छ क्या, त्यो पोहोर नै आएको भएर त्यो अट्याचमेन्टले गर्दा चाहिँ सबभन्दा
भयो होला।
कम्पिटिसन भयो जस्तो लाग्छ मलाई यो परिवार बिच चाहिँ।
होइन। बुवा मामुले त 6 बजी गरिसकेको थियो मेरो बुवा मामुले, अनि हाम्रो यता बुवा मामुले चाहिँ राति 12 बजी नै रुममा आइसकेको थियो।
वाह।
तर फर्स्ट चाहिँ उदिपजी नै हो, किनभने अब सँगै नै थियौँ, 12 बज्नु अगाडि नै विस गरिसक्दा थियो। अनि नत्र त मामु बुवाले गर्छ, बुवाहरूले चाहिँ 6 बजी गर्छ।
माइ।
बिहान 6 बजे गर्नुभयो।
हजुर।
बुवाले के भन्नुभएको थियो? जस्तो बुहारी हुनुहुन्छ होइन, छोरी समान बुहारी हुनुहुन्छ, अघि मम्मीले पनि छोरी हो नि त मेरो भन्दै हुन्थ्यो, बुहारी होइन छोरी हो नि त भन्नुहुन्थ्यो।
मैले हाम्रो आँचललाई धेरै माया गर्छु, मेरो छोरी बराबरी छ र मेरो घरमा लक्ष्मी भित्रिएको छ।
हजुर।
लक्ष्मीमा ठान्छु, मैले छोरी मात्रै होइन लक्ष्मी म ठानेकी छु। ह्याप्पी, हामी सबै परिवार ह्याप्पी छौँ।
यताको लक्ष्मी चाहिँ उतातिर गइन् होइन, सरिन् होइन, के भन्नुहुन्छ यता बुवा?
हजुर।
होइन, लक्ष्मी सबैतिर घुमिरहेकै राम्रो हुन्छ होइन, लक्ष्मी घुमेकै राम्रो हुन्छ। एक ठाउँ स्थिर बस्दाखेरि अलि अप्ठ्यारो पनि हुनसक्छ।
हजुर, यता महिलाहरूलाई बढी टेन्सन हुन्छ आफ्नो घरको लक्ष्मी अर्को घरतिर जाँदाखेरि चाहिँ होइन।
होइन, सुन्ने चाहिँ सुन्ने हुँदो रहेछ कि।
हजुर,
हजुर।
राति उठेर ह्याप्पी बर्थडे भनिन्थ्यो, कस्तो कस्तो लाग्यो, अब सुतिरहेछ भनेर।
हजुर।
अनि बिहान 6 बजे फोन गर्ने छोरीले।
डिस्टर्ब नगर्नु भएको हो।
हजुर।
ए, तर अर्कै लक्ष्मी पनि हुनुहुन्छ नि त एकजना घरमा बाँकी हुनुहुन्छ अझै।
जस्तो उदिपजीको हिजो गिफ्ट चाहिँ हामीले कता कता सोसल साइट्सतिर पनि देखाएको थियो होइन, सायद त्यो पछाडि छ जस्तो लाग्यो, हामी त्यो दर्शकहरूलाई पनि देखाउन चाहन्छौँ, लुकाउनु भएको जस्तो लागिरहेको छ, यतापट्टि ल्याइदिनुहोस् न, देखाइदिनुहोस् दर्शकहरूको लागि।
आँचलजीले लुकाउनु भएको छ। आँचलजीले देखाइदिनु पर्यो उदिपजीको फर्स्ट बर्थडे गिफ्ट बिहा पछाडिको।
वा,
यही नै हो।
वाउ।
ओके।
उदिपजी कतिको मेहनत गर्नुभयो यो गिफ्ट चुज गर्नलाई?
अब मिहिनेत त खास धेरै गर्नु परेन, अनलाइनमा हेर्न पाइहाल्छ होइन।
हजुर।
बरु ल्याइदिने मान्छेले चाहिँ अलिकति मिहिनेत गर्नु पऱ्यो, बाहिरबाट ल्याइदिएको उसले चाहिँ अलिकति दुःख गर्नु पऱ्यो, गएर हेरिदिनु पऱ्यो, जानु पऱ्यो, नेपाल ल्याइदिनु पऱ्यो।
हजुर हजुर। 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 हजुर।
प्रायः लेडिजहरूलाई चाहिँ पर्फ्युम बाहेक अन्य चिजको गिफ्टमा चाहिँ चित्त बुझाउन गाह्रो हुन्छ अरे कि, जेन्ट्सहरूले दिएको चाहिँ होइन। आँचल चाहिँ के थियो गिफ्ट हातमा परेपछि रियाक्सन के थियो?
रियाक्सन के थियो उहाँको?
उहाँको चोइसेस चाहिँ फेरि यस्तो कुरामा मेरोभन्दा राम्रो छ क्या।
हजुर।
जस्तो मलाई जहिले यो बोक, यस्तो बोक्दा राम्रो देख्छ भनेर सल्लाह दिने नै उहाँ हो।
हजुर।
त्यही भएर म त पूर्ण विश्वास नै आज खत्रै गिफ्ट आउँछ।
हजुर। र आँचलजीले चाहिँ हुन्छ नि बिहा अगाडिको बर्थडे र बिहा पछाडिको बर्थडेमा चाहिँ मेजर डिफ्रेन्स चाहिँ के पाउनु भएको छ?
बिहे अगाडि मम्मी बुवा दादा भाउजू अपेक्षा त्यही प्लानिङ गर्दै हुनुहुन्थ्यो कि राति 12 बजी चाहिँ अब आँचल दिदीलाई उठाउने अनि हामी केक काट्ने। म त्यो घरमा हुन्थेँ होइन।
हजुर।
अब बुवा मामु दादा भाउजू अपेक्षा चाहिँ रेडी गर्दै गरेर हुन्छ नि त्यो फिल।
हजुर।
अब यो पालि चाहिँ ठ्याक्क यो घरमा चाहिँ त्यही भयो, यस दादा भाउजू अनि बाबु नानु सबैजना मामु बाबा आएर चाहिँ विस गरिरहँदा चाहिँ घरबाट अन्त्य गएको जस्तो फिलै भएन।
हजुर।
त्यो हुन्छ नि मिस हुन्छ नि त यस्तो यस्तो बेला, जे होस् मेरो मम्बा भइदिएको भए हुन्थ्यो हुन्छ नि, त्यो मिसै गर्नु पाएन कि, किनकि उहाँहरूले नै सेम कुरा गरिदिनु भयो क्या।
हजुर
सो त्यही भएर त्यस्तो केही फरक झन् रमाइलो भयो। अब झन् यहाँ पूजा हुन्छ बिहान होइन, सगुन दिने भन्ने हुन्छ, त्यो अब कहिले नगरेको चिज नि त।
हजुर हजुर हजुर
सो नयाँ एक्सपिरियन्स भएको थियो बिहान, रमाइलो भयो मलाई त।
हजुर
आँचलजीलाई चाहिँ उदिपजी जति बेला तपाईँको प्रेमी हुनुहुन्थ्यो त्यो बेला उहाँले गरेको विस र गिफ्ट याद छ? सायद एक वर्ष अगाडि नै होला, भनिदिनु, एक वर्ष अगाडि होला सायद।
याद छ, एक वर्ष अगाडि उहाँले मलाई रोजेस र ब्रेसलेट दिनुभएको थियो।
ए ओके, श्रीमान भएपछि अलिक कन्जुस हुनुभएछ क्या,
यता
अब यो ब्रेसलेट भन्दा एक्सपेन्सिभ छ।
महँगो ए हो र।
यता मम्मीहरूको कुरा पनि सुनौँ न, दुई सासु आमाको कुरा केही।
मामु?
आँचलजी कस्तो मान्छे, कस्तो हुनुहुन्छ समग्रमा बुढा आमाले कसरी बुझ्नुभयो आँचललाई?
एकदम असल राम्रो, असल बेटी, राम्रो बुहारी भने जस्तै।
तपाईँलाई चाहिँ पहिला सुरुमा जति बेला उदिपजीले चाहिँ एकजना नायिका चाहिँ मेरो गर्लफ्रेन्ड हो भन्नुभएको थियो नि, त्यति बेला के रियाक्सन दिनुभएको तपाईँले, हिरोइन गर्लफ्रेन्ड हो मेरो भन्दाखेरि?
हजुर, म हर्क बढाइमै थिएँ म।
ए ओके,
हजुर हजुर हजुर।
खुसी हुनुभयो। ओके, उदिपजीले आँचलजीलाई के भनेर शुभकामना दिनुभयो? राति ह्याप्पी बर्थडे त भन्नु होला, त्योभन्दा पनि विशेष अरू शब्द त पक्कै थियो होला।
मैले त्यो लेखेकै छु, लेखेकै छु मैले उसलाई।
ए ओके,
त्यही अब तिमी जस्तो मेरो श्रीमती भएकोमा चाहिँ म संसारको सबभन्दा भाग्यमानी सम्झेँ, म लेखेकै छु, त्यही नै भनेको छु।
हजुर।
अबको कदम
थोरै थोरै केही भनिदिनु न उदिपजी, त्यही लाइन थोरै भनिदिनु, रिभाइभ गरिदिनु होला फेरि पनि।
सबैलाई साँची राखेर पछाडि भाइ बहिनीहरू पनि हुनुहुन्छ, के
हजुर,
हजुर
भन्नुभएको
गाह्रै छ सम्झिने होइन, तर त्यही हो लेखेको। अब त्यति बेला इमोसनली के के भन्यो भन्यो नि त नि होइन, त्यो मोमेन्टम अहिले छैन।
हजुर हजुर हजुर।
आँचलजीलाई बालबच्चाहरूसँग अलिक बढी एट्याचमेन्ट रहेछ है।
हजुर,
अब कहिले त
मेरो प्रश्नको कुरा बुझ्नुभयो,
बुझ्नुभयो नि, अब कहिले त भन्ने कुरो आउँछ।
बालबच्चासँग एट्याचमेन्ट भएको मान्छेलाई अलिक चाँडै नै हुन्छ होला हतार।
खै त्यो बारे सोचेकै छैन।
ए
यता बुवाहरूको त चाहना हुन्छ होला होइन, अब नाति खेलाउने चाहना होइन, उमेर ढल्किरहेछ, नाति नातिना खेलाउने।
नाति नाति नातिना नाति नातिना
छ छ
मैले बिहानै हाम्रो एउटा परम्परा छ, बिहान सबै पूजा गर्ने, बिहान उठेर सबै हामी परिवार सबै बसेर पूजा गर्छौँ, हाम्रो परम्परा छ घरमा, मेरो घरमा भनौँ न।
एकदमै एकदम।
त्यहाँ पनि मैले उहाँको मेरो दीर्घायु सबै शुभकामना दिँदै गरेँ। तर मैले पछि पनि भने कि छिटो एउटा नाति देख्न पाऊँ, पहिलो नाति देख्न पाऊँ मैले पछि भनेको पनि थिएँ।
ए ओके, ए ओके, मान्छे यताबाट अलिक बढी प्रेसर होला जस्तो।
त्यो त अब कहिले हुन्छ त्यो समयले देखाउने हो। मेरो इच्छा एउटा अब
ओके,
हजुर।
नाति एउटा हेर्ने इच्छा, पहिलो नाति हो भने मेरो इच्छा भयो। बिहान मैले भने पनि विस पनि गरेँ ल है।
जस्तो अब तपाईँको परिवार चाहिँ एकदमै ठुलो समाजसेवी परिवार हो क्या, तपाईँहरूको परिवार चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यो पायौँ।
हो,
अनि बुहारी यसरी सामाजिक काममा एसोसिएट भइराख्नु भएको रहेछ। अब छोरा बुहारीको लागि त्यस्तो केही तयारीहरू गर्नु भएको छ कि छैन, अलिक ठुल्ठुलो समाजसेवा गर्नको लागि? किनभने हिरोइन हुनुहुन्छ, सारा जनताले चाहिँ याद गरे हुन्छन्, दर्शकले याद गरे हुन्छन्।
होइन, हामी अब समाजसेवी परिवार त मेरो मैयादेवी फुफू हुनुहुन्छ, उहाँले पनि समाजसेवी, उहाँ त अब दानवीर कहनुपर्छ, उहाँले धेरै गर्नुभएको छ। हाम्रो क्याम्पसहरू पनि बनाएको छ, मैयादेवी क्याम्पस सबै।
काङ्ग्रेस पार्टी दिएको छ।
अब धेरै कमसेकम 40जनालाई जमिन दान, भूमि दान दिनुभएको छ, 40जनालाई बिना निःशुल्कमा, एक पैसा नदिकन 40 परिवारले एउटा 40जनाले व्यक्तिले दिउँछ। हामी अब समाजसेवीकै परिवार हुर्कियो भने
बुहारी पनि त्यस्तै परेको
हामी सबै परिवार एउटै समाजसेवीपट्टि जान्छौँ।
सुनमाथि सुकुन्न भनेको यस्तै हो एकदमै।
यो पनि उहाँ उनको जे इच्छा हुन्छ हामी पुरा गर्नेछौँ।
जस्तो हामीले बुझेको चाहिँ जस्तो आज जस्तो आँचलजी उदिपजी होइन, जस्तो आज तपाईँहरूले यहाँ जे जति सामग्रीहरू ल्याउनु भएको थियो
सम्झीहरू त्यस्तै, सम्झी सबै जस्तो
हजुर
आफ्नो विवाहमा चाहिँ दक्षिणा जुन शुभकामना आशिष दिएर चाहिँ प्राप्त गरेको रकमलाई चाहिँ छुट्याएर एउटा बजेट चाहिँ यहाँ राख्नु भएको छ अरे, बाँकी बजेट फेरि केही दिनमा रिलिज गर्दै हुनुहुन्छ समाजसेवाको लागि भन्ने बुझेको थियौँ।
हजुर,
कतिको सत्य हो यो कुरा चाहिँ?
अहिले अहिले उसलाई भन्नु।
अहिले उसै भन्छ मैले उहाँको
उसै भन्छ।
आँचलजीले भन्नु होला प्लिज।
त्यही नै हो। र मैले चाहिँ यो देखाउन भन्दा पनि मेरो यो गरिरहेको काम हो। मैले मेरो एभ्री बर्थडेमा चाहिँ म गर्छु। खासमा एभ्री बर्थडेमा गर्नुको कारण चाहिँ अब स्पेसल हो नि त यो दिन मेरो लागि। सो स्पेसल दिनमा स्पेसल काम गरौँ भनेर हो। र हाम्रो सबैको सल्लाहले नै हामीले 1,10,000 चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्न खोजेको छौँ। बाँकी यही नै भयो, यही नै भयो। अब अरू अरू चिजलाई नै राखिरहेछौँ त्यो अरू बाँकी चाहिँ
भरतपुरमा
बिस्तारै आउँदै गर्छ।
बिस्तारै।
ओके,
तिनवटा मूल्यवान पर्छ।
को त?
लास्टतिर एउटा दुईवटा क्वेसन।
भरतपुरमा एकछिनमा।
सामाजिक सञ्जालमा आँचलजीले लगाएको ड्रेस व्यापक हिट छ, तपाईँले पनि हेर्नुभयो होला, केही भन्नुहुन्छ?
हजुर हजुर,
अब त्यहाँ आलोचना पनि छ, प्रशंसा पनि छ, दुइटै कुरा छ होइन, केही भन्नुहुन्छ त्यसलाई?
आलोचना छ, मैले देखेकै छैन। म यति बिजी छु अहिले है बुवा, बिहान उठ, पूजा गर, पाठ गर, आफ्नो रीतिरिवाज होइन, यता जाऊ उता जाऊ, भेटघाट मैले केही हेर्नै पाएको छैन। म त दङ्ग थिएँ फोटो हेरेर। त्यो बारे मलाई थाहा नै छैन, आलोचनाबारे चाहिँ थाहा छैन।
थाहा छैन है।
तर जहाँसम्म जति सुनेको छु एकदमै राम्री देखियो, एकदमै राम्रो सुहाएको थियो, सबैले इन्जोय, मेन त हामीले बोलाएको गेस्टहरूले साह्रै इन्जोय गरिदिनु भयो, त्योभन्दा ठुलो कुरा केही पनि होइन होइन। प्लस त्यो चाहिँ मेरो खुसीको दिन थियो। अब जसले पनि ड्रिम एउटा गरेको हुन्छ नि त, सो यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो होइन। मेरो चाहिँ मैले पहिला पहिला इन्टरभ्यूमा नि भन्थेँ, मलाई यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, मेरो कामना थियो। र त्यो चाहिँ जस उहाँले अझै सक्सेसफुल पारिदिनु भयो र म त एकदम खुसी थिएँ। हामी त एकदम त्यसलाई नै इन्जोय गरिरहेको थियौँ। सो मैले केही अरू त हेर्नै पाएको छैन।